नमस्ते, म अहिले घोरही देवी चोकमा। घोरही देवी चोक, यो वीरेन्द्र राजमार्ग हो। त्यहाँ अब त्यो रेलवे स्टेसन बनिरहेछ पर। यता तपाईँ चौपुर चोक गइहाल्छ, मेन महेन्द्र राजमार्ग चोक, चौपुरको पहिलाको चन्द्रनिगापुर चोक। यता तपाईँको यता गौर गइहाल्छ, सिधै गौर पुग्छ यही बाटो। यो चोक हो तपाईँको घोरही देवी। घोरही देवीको धेरै आस्था छ, हजुरहरू पनि आउनुहोस्, दर्शन सर्शन गर्नु। ल, यहीँबाट सुरुवात गर्ने हामी। त्यो के अरे बुढा झरना यहीँबाट गइहाल्छ। तपाईँको पुगिहाल्छ बुढा झरना। यो जुन बनिरहेछ तपाईँको यो रेलवे स्टेसन, यहाँदेखि तपाईँको उता बेतौनासम्म मान्नुहोस् न रेलवे स्टेसन बन्छ। तर यहाँ ब्रिज बनिरहेछ, यो ब्रिज हो, ब्रिजको माथि रेलवे स्टेसन बनिरहेछ। यो गौर गइहाल्छ यतातिर, यतातिर जाउँ हामी माथि माथि। पुरै बनिरहेछ रेलवे स्टेसन। ओ त नि दबले हो। हो, यो सिधै तपाईँको यो बुढा झरना सिधै पुग्छ। यो तपाईँको दायाँ बायाँ कतै हेर्नु पर्दैन, सिधै बुढा झरना पुग्नुहुन्छ। अब भर्खर माटो राखेको छ, अब कसरी जाने हो हेरौँ, जाउँला नि बिस्तारै। माटो त भर्खर राखेको हो। बिस्तारै बिस्तारै जानुपर्छ। यहाँ पनि बनाइरहेछ, ठिकै छ यो बनाएको। ठिकै छ बिस्तारै। ओइ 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 कि ठिक बा? ये बाटो बा जा के छ नि। चलै। आदमी भेट भयो मेरो। तपाईँको यो नहर हो, यो बागमती खोलाबाट आउने नहर यही हो तपाईँको। यो उता एकैचोटि श्रीपुरतिर गइहाल्छ, बम्बई नहर छुन्छ तपाईँको नहर। त्यो स्कुल पऱ्यो यो। उता मर्धर खोला छ, मर्धर खोला भन्छु, सिमसार क्षेत्र। ऊ गाडी आइरहेछ तपाईँको स्कुलको गाडी, स्कुलको गाडी आइरहेछ। यता सन्तपुर गाउँ पर्छ, चोक पनि पर्छ, सन्तपुर स्कुल पर्छ। अनि यता यो सिधै तपाईँको त्यही बुढा झरना सिधै सिधै पुग्छ तपाईँको। ल लागौँ सिधै।
बाइकको लागि त के सब बाटो ठिकै छ नि। बाइकको लागि त। बाटो छ।